ज्ञानको कमीले सबै मानिसहरू नष्ट भइरहेका छन्। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको पुरानो करारको पुस्तक होशेको पुस्तक 4 अध्यायको 6 पदमा मेरा प्रजा ज्ञानको कमीले नष्ट भए भनेर भनिएको छ। मेरा प्रजा ज्ञानको कमीले नष्ट भए, होशे 4:6 पद। प्रियजनहरू, सबै मानिस जातिहरू स्वर्गै जान चाहन्छन्। सबै मानव जातिहरू नै साँचो ईश्वरको नै प्राप्ति होस् भन्ने चाहना राख्छन्। सबै मानिसहरू अनन्त जीवनै प्राप्त गर्न चाहन्छन्। सबै मानिसहरू वैकुण्ठमै बास होस् भन्ने चाहना राख्छन्। सबै मानिसहरू सुख, शान्ति, आनन्द प्राप्त हुने ठाउँमै जान पाएदेखि हुन्थ्यो मृत्यु पछिको जीवनमा भन्ने चाहना राख्छन्। प्रियजनहरू, सबै मानिसहरू नै साँचो ईश्वरको खोजीमा छन्। सबै मानिसहरू नै। धरतीमा यस्तो एउटा मानिस छैन कि जसले नरकको चाहना गरोस्, जसले मरेपछि नरक जाने इच्छा गरोस्। त्यस्तो मानिस कोही पनि छैन र कोही पनि हुँदैन। सबै स्वर्गकै भागीदार हुन पाए हुन्थ्यो भनेर अगाडि बढिरहेका छन्। एउटा शिव मार्गी पनि साँचो ईश्वरकै खोजीमा हिँडिराखेको हुन्छ। एउटा बौद्ध मार्गी पनि साँचो ईश्वरकै खोजीमा हिँडिराखेको हुन्छ। एउटा ब्रह्मा, विष्णु, महेश्वरलाई विश्वास गर्ने, मान्ने व्यक्ति पनि साँचो ईश्वरकै खोजीमा हिँडिराखेको हुन्छ। एउटा अल्लाहलाई विश्वास गर्ने, अल्लाहको आराधना गर्ने व्यक्ति पनि साँचो ईश्वरको नै खोजीमा हिँडिरहेको हुन्छ। प्रियजनहरू, हालेलुया। लाख बाती बाल्ने व्यक्तिहरूले पनि साँचो ईश्वरको लागि नै लाख बत्ती बालिराखेका हुन्छन्। उनीहरूको चाहना पनि स्वर्गमै जाने हुन्छ। प्रियजनहरू, हालेलुया। सबै मानिसहरूले नै साँचो ईश्वरको नै खोजी गरिराखेका छन्, आस्तिक मानिसहरूले। प्रियजनहरू, हालेलुया। नास्तिक व्यक्तिहरू यानि कि ईश्वर नै छैन भन्ने व्यक्तिहरू पनि आफ्नो बुढेसकालमा ईश्वरको खोजी गरिराखेका हुन्छन्। आफ्नो बुढेसकालमा नास्तिक व्यक्तिहरूले पनि ईश्वर खोजिराखेका हुन्छन् र ईश्वरलाई नखोज्ने मानिस कोही पनि छैनन् र हुँदैनन् पनि। सबैले साँचो ईश्वरलाई नै खोजिराखेका हुन्छन्, साँचो ईश्वरलाई नै आराधना गरिराखेका हुन्छन्। तर कति मानिसहरूले साँचो ईश्वर को हो त भन्ने कुरा जानेका हुँदैनन् र बुझेका हुँदैनन्, त्यो ज्ञान हुँदैन। प्रियजनहरू, र परमेश्वरको वचनले भनेको पनि त्यही हो, मेरा प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। प्रियजनहरू, फेरि एकपल्ट म यहाँहरूको बीचमा वचन पढेर सुनाइदिनेछु। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भए, किनभने तिमीहरूले ज्ञानलाई अस्वीकार गर्यौ, म पनि तिमीहरूलाई मेरा पुजाहारी हुनदेखि अस्वीकार गर्नेछु, किनभने तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ, यसकारण म पनि तिमीहरूका सन्तानलाई बिर्सनेछु भनेर परमेश्वरले मानिस जातिहरूसँग दुखेसो यानि कि गुनासो व्यक्त गर्नुभएको छ। परमेश्वर पनि दुखी हुनुहुन्छ।
प्रियजनहरू, किन दुखी हुनुहुन्छ भन्दा मानिसहरूले परमेश्वरको ज्ञानलाई अस्वीकार गरेका छन् र मानिसहरूलाई परमेश्वरले पुजाहारी हुनदेखि चाहिँ अस्वीकार गर्नुभएको छ। प्रियजनहरू, मानव जातिहरूले परमेश्वरलाई यानि कि परमेश्वरको ज्ञानलाई अस्वीकार गरेकोले गर्दा सृष्टिकर्ता परमेश्वरले पनि मानव जातिहरूलाई उहाँको पुजारी हुनबाट अस्वीकार गर्नुभएको छ। प्रियजनहरू, आज सही ज्ञानको कमीले मानिसहरू नष्ट भइराखेका छन्। आज मानिस जातिहरू सही ईश्वर नपाएको कारणले गर्दा, सही ईश्वरको नाउँ नचिनेको कारणले गर्दा मानिसहरू नष्ट भएका छन्। प्रियजनहरू, सही ज्ञानको कमीले मानिसहरू नष्ट भएका छन्। परमेश्वरको वचनमा कुनै धन सम्पत्तिको कारणले गर्दा मेरो प्रजा नष्ट भयो भनेर परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको छैन। मेरो प्रजा फाइनान्सको कमीले नष्ट भयो भनेर भन्नु भएको छैन। मेरो प्रजा परिवारको कमीले नष्ट भयो भनेर भन्नुभएको छैन परमेश्वरको वचनमा परमेश्वरले। प्रियजनहरू, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भयो भनेर भन्नुभएको छ। किनभने मानिसहरूले परमेश्वरको ज्ञानलाई अस्वीकार गरेको कारणले गर्दा मानिसहरू परमेश्वरको ज्ञानको कमीले नष्ट भए भनेर भनिएको छ। किनभने मानिसहरूले पापी स्वभावमा मानिसहरू जन्मेको कारण मानिसहरूले परमेश्वरको ज्ञानलाई अस्वीकार गरेका छन्। त्यसै कारण मानिसहरू परमेश्वरको सही ज्ञान पाउनबाट वञ्चित भएका छन्, नष्ट भएका छन्। र अर्को कुरा, मानिसहरूले साँचो ईश्वरलाई नपाएर, चिन्न नसकेर, विश्वास गर्न नसकेर नष्ट भएका छन्। प्रियजनहरू, साँचो मानव जातिहरूलाई स्वर्ग पुर्याउन सक्ने ईश्वर नचिनेको कारणले गर्दा, त्यो ज्ञानको कमीले गर्दा मानिसहरू नष्ट भएका छन्। मानिसहरूलाई कुन ईश्वरले चाहिँ स्वर्गको भागीदार गराउन सक्नुहुन्छ, कुन ईश्वरको अनुसरण गरेर महिमा, आराधना, प्रशंसा, उपासना गरेर स्वर्ग जान सकिन्छ, स्वर्गको भागीदार कसले गराउन सक्नुहुन्छ भन्ने कुरा त्यो ज्ञान नपाएर मानिसहरू नष्ट भइराखेका छन्। धमाधम मानिसहरूको आत्मा नरकको भागीदार भएर नष्ट भइराखेको छ। मानिसहरू नरकको बाटोतिर यात्रा गरेको कारण मानिसहरू नष्ट भइराखेका छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। र त्यो साँचो ईश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा थाहा गर्न नसकेर त्यो ज्ञानको कमीले मानिसहरू नष्ट भइराखेका छन्। र साँचो ईश्वर चाहिँ सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता, हामीहरूलाई अत्यन्तै प्रेम गर्नुहुने प्रेमिलो, दयालु, कृपालु चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभएको छ, बाटो म हुँ, सत्य म हुँ र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। मलाई विश्वास नगरिकन कोही पनि पिता कहाँ आउन सक्दैन। मेरो महिमा, प्रशंसा, आराधना नगरिकन, मेरो जय जयकार नगरिकन, मलाई जय जयकार नगरिकन कोही पनि पिता कहाँ आउन सक्दैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। मलाई विश्वास नगरिकन चाहिँ कोही पनि पिता कहाँ यानि कि स्वर्गमा आउन सक्दैन। मलाई चाहिँ महिमा नगरिकन, मेरो नाउँमा विश्वास नगरिकन कोही पनि स्वर्गमा आउन सक्दैन भनेर प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा सुसमाचारको पुस्तकमा भन्नुभएको छ। आमेन, हालेलुया। त्यसै कारण आज मानिसहरू सही ज्ञानको कमीले नष्ट भएका छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा भनिएको छ। प्रियजनहरू, जतिले यो वचन येशू भक्त हेर्दै हुनुहुन्छ, यहाँहरूले यो वचन हेरिसकेपछि, सुनिसकेपछि लाइक, कमेन्ट र सेयरिङ गरिदिनुहोस्। र यदि तपाईँहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई अझै पनि विश्वास नगरिकन अल्मली रहनुभएको छ, साँचो ईश्वरको खोजीमा हुनुहुन्छ भने हाम्रा उद्धारकर्ता, मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र सही ज्ञान थाहा गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यहाँहरू साँचो ईश्वरलाई पाएर अनि प्रभु येशू ख्रीष्टको महिमा गरेर यहाँहरू स्वर्गको भागीदार हुनुहोस् भनेर म भन्न चाहन्छु। तपाईँहरू ज्ञानको कमीले नष्ट नहुनुहोस्। सही चाहिँ ईश्वरलाई खोजेर यहाँहरू स्वर्गको भागीदार हुनुहोस्, बाँच्नुहोस्, अनन्त जीवन पाउनुहोस् भन्दै म आजको वचनबाट येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस्त, फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, आमेन।